हाई एभ्रिवान, आज म फेरि थर्ड सेमेस्टरको एभिडेन्स लको एउटा नयाँ केस लिएर आएकी छु। त्यो केसको नाम हो Marshakala Kaski versus Tribhuvan Airport Custom Office and others, NKP 2034, decision number 1051। यो केस एडमिसन एन्ड कन्फेसनसँग रिलेटेड छ र एडमिसन एन्ड कन्फेसनमा के के फरक हुन्छ र अदालतले कुनै पनि मुद्दाको छिनोफानो गर्दा एडमिसनलाई र कन्फेसनलाई कसरी हेर्छ भन्ने कुरा आज यो केसमा डिस्कस गरौँ है त। तपाईहरूलाई थाहा नै होला, पाँचवटा किसिमका रिटहरू हुन्छन्: हेबियस कर्पस, म्यान्डमस, सर्टियोरी, प्रोहिबिसन र को वारेन्टो। र यो केसमा चाहिँ बन्दी प्रत्यक्षीकरण अर्थात् हेबियस कर्पसको आदेश जारी गरी पाऊँ भनेर यो मुद्दा दर्ता गरिएको थियो। यस मुद्दाको तथ्य फ्याक्ट्स यस प्रकारको छ। माउन्टेन ट्राभल्सको तेजबहादुर लामासँग मिलोमतो गरी 3228वटा अर्ध तयारी घडी सेमी प्रिपेयर्ड वाच नेपाल अधिराज्यभित्र बिना इजाजत चोरी पैठारी गरेको अभियोगमा त्रिभुवन विमानस्थलको मुख्य भन्सार अधिकृतको आदेशले थुनामा रहेको मकालु एक्सपिडिसन 1977 नामक पर्वतारोही दलको नेता जेफ्री लङ भन्ने एकजना अमेरिकी नागरिकको निमित्त कुमारी मार्सकल कास्कीले यो निवेदन पत्र दिएकी छिन्। बन्दी जेफ्री लङको थुना नेपालको संविधानको धारा 11 को उपधारा 1 तथा मुलुकी ऐन अदालती बन्दोबस्त महलको नम्बर 118 को दफा 20 को प्रतिकूल भएकोले नेपालको संविधानको धारा 71 अन्तर्गत बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरी बन्दीलाई थुनाबाट मुक्त गरियोस् भन्ने मार्सकला कास्कीले निवेदन दिएकी थिइन्। जेफ्री लङलाई बन्दी बनाई 2034 साल 3 महिना 14मा दिएको थुनुवा पुर्जीमा जान थोमसको माल भन्सारबाट छुटाउन अधिकार पत्र लिई पर्सनल इफेक्ट भनी प्रज्ञापन पत्र गरेको भन्ने आरोप लगाइएको थियो र सो आरोप निकासी पैठारी नियन्त्रण ऐन 2013 को दफा 5 को उपदफा 1 अन्तर्गत पर्दैन। त्यसमा पनि मुलुकी ऐन अदालती बन्दोबस्तको महल नम्बर 65 अनुसार अधिकार पत्र लिई आउने वारिसलाई पक्राउ गर्न नमिल्ने हुनाले जेफ्री लङलाई थुनामा राखेको कानुनसंगत छैन भनेर मार्सकला कास्कीले भनेकी थिइन्। निकासी पैठारी नियन्त्रण ऐन 2013 अन्तर्गतको कसुरमा फैसला हुनुभन्दा पहिले साबित हुने अभियुक्त बाहेक अन्य अभियुक्तसँग धरौट माग्न र धरौट नदिएको भनी निजलाई थुनामा राख्न नहुने कसुरमा इन्कार गर्दा गर्दै पनि 3 लाख भन्दा बढी रकमको धरौट मागेको र धरौट दिन नसकेको भनी थुनामा राखेको मुलुकी ऐन अदालती बन्दोबस्तको महलको नम्बर 118 को दफा 20 को प्रतिकूल छ भन्ने पनि कुमारी मार्सकलाको जिकिर थियो। जेफ्री लङलाई एक्सपोर्ट इम्पोर्ट कन्ट्रोल एक्ट 2013 अनुसार 3,23,340 को फाइन लगाइएको थियो र त्यही फाइनलाई तिर्न नसकेकाले उनलाई पुलिसले हिरासतमा लिएको थियो। त्यसकारण जेफ्री लङको तर्फबाट मिस मार्सकला कास्कीले रिट पेटिसन, हेबियस कर्पसको रिट पेटिसन फाइल गरेकी थिइन् र उनको दावी अनुसार यसरी जेफ्री लङलाई अरेस्ट गर्नु नेपालको संविधान, त्यति बेलाको नेपालको संविधान 2019 को धारा 11 को 1 विपरीत हुन्छ भनेर उनले हेबियस कर्पसको रिट जारी गर्न सर्वोच्च अदालतलाई माग गरेकी थिइन्। उता प्रतिवादीका अनुसार जेफ्री लङले मिति 2034 साल 3 महिना 13 गतेका दिन माउन्टेन ट्राभल काठमाडौँको तारिक 27 जुन 1970 को अधिकार पत्र र ज्याक उडर भन्नेले जुन 20 तारिक 1977 मा दिएको अधिकार पत्र दाखिल गरी भन्सार प्रज्ञापन पत्रमा said to contain personal effect भन्ने घोषणा गरेकोमा सो 3 अदल सामान भन्सार जाचकीले जाँच्दा शङ्का लागि बट्टा र बाकस समेत फोरी हेर्दा बट्टाहरूमा खाद्य पदार्थ माथिबाट राखी मुनितिर अर्ध तयारी घडीहरू राखेको र बाकसको पिँधमा फल्स बटम बनाई उक्त घडीहरू फिट गरी ल्याएको देखियो। खोली हेर्दा जम्मा 3228 थान अर्ध तयारी घडी मुभमेन्ट फेला पर्यो। सो फेला परेको तथ्य निज जेफ्री लङले आफैले भरेको प्रज्ञापन पत्रमा शनाखत गरेका छन्। निजलाई उक्त अवैध तरिकाले लुकाई घडी पैठारी भएको सम्बन्धमा बयान गराउँदा जोहन पी थोमस तथा ज्याक उडर भन्ने व्यक्ति समेत दुवैलाई चिनेको छैन भनेर बयान दिए। निजले पेश गरेको ज्याक उडरले दिएको भनेको अधिकार पत्र निजको ढोकामा खसालेको पाएकोले भन्सार छुटाउन आएको भन्ने पनि निजको बयान छ।
साथै निजले ज्याक उडरसँग लिएको अधिकार पत्र ज्याक उडरको नामको लेटर पेडमा नभई निज जेफ्री लङले नै लेटर पेडमा लेखिएको छ। निजले प्रज्ञापन पत्र भरी माल छुटाउन प्रयास गरेको कुरामा साबित भई बयान दिएको र आफ्नै लेटर पेडमा ज्याक उडर भन्ने व्यक्तिलाई सही गराई अधिकार पत्र कार्यालयमा ल्याई पेश गरेको तथा सो व्यक्तिलाई चिन्दिन र मानिस समेत दाखिल गर्न सक्दिन भनी साबिती भई बयान गरेको समेत साबिती आधारहरूबाट कसुर भए गरेको देखिन आएको हुनाले अवैध घडी पैठारी गरेको अभियोगमा निकासी पैठारी नियन्त्रण ऐन 2013 को दफा 5 को उपदफा 1 अन्तर्गतको कसुर पछि ठहरे बमोजिम हुने गरी अन्दाजी बिगो बापत जरिवानाको आधा रकम रु 3,22,800 र वर्ष 1 को कैद बापत रु 540 समेत जम्मा रु 3,23,340 धरोट मात्र गरिएको र निजले सो रकम धरौट राख्न नसकेको हुँदा डीएसपी कार्यालयमा हिरासतमा राखिएको हो भनेर बताएका थिए। अब हामी यस मुद्दामा कोर्टको डिसिजनतर्फ लागौँ। यस मुद्दामा सर्वोच्च अदालतले के भनेको थियो भन्दा अपराधसँग सम्बन्धित कुनै तथ्य स्वीकार गर्नु र अपराध स्वीकार गर्नु एउटै कुरा होइन। अभियुक्तले अपराधसँग सम्बन्धित कुनै तथ्य स्वीकार गर्दैमा त्यसलाई कसुरमा साबिती भन्न मिल्दैन। कुनै पनि बयान साबिती बयान हो वा होइन भन्ने निष्कर्षमा पुग्नका लागि सो बयानमा व्यक्त भएका सबै कुरालाई समष्टिगत रूपमा विचार गर्नुपर्छ। अभियुक्तले आफू उपरको अभियोग प्रष्ट रूपमा स्वीकार गरेको वा अपराध ठहरिनका लागि आवश्यक सबै तत्त्व वा तथ्यलाई सारत स्वीकार गरेको भए मात्र निजले अपराध स्वीकार गरेको सम्झनुपर्छ। अभियुक्तले बयान दिँदा आफूलाई दोषमुक्ति गर्ने कुनै यस्तो तथ्यको उल्लेख गरेको छ जुन साँचो ठहरेको खण्डमा निजले आपराधिक दायित्वबाट मुक्ति पाउँछ भने सो बयानबाट अपराध वा अपराधीसँग निजको जे जस्तो सम्बन्ध देखिए पनि त्यसलाई साबिती बयानको संज्ञा दिन मिल्दैन। चोरी पैठारी भएको घडी मैले पैठारी गरेको होइन। मलाई ज्याक उडर भन्ने व्यक्तिले हङकङबाट आएको पर्वतारोहण सम्बन्धी केही निजी माल सामान छुटाउन अनुरोध गरी अधिकार पत्र दिएकोले सो माल छुटाउन म गएको हुँ। त्यसमा चोरी पैठारी भएको घडी पनि भएको कुरा मलाई थाहा थिएन। म निर्दोष छु भन्ने उक्त बयानमा उल्लेख भएको देखिन्छ। यस स्थितिमा प्रज्ञापन पत्र भरी माल छुटाउने प्रयास गरेको कुरा निजले स्वीकार गर्दैमा निजले चोरी पैठारीको अपराध स्वीकार गरेको भन्न मिल्दैन। निजको उक्त बयान के कति हदसम्म विश्वसनीय छ वा छैन मुद्दामा अन्य तथ्यहरूबाट पनि सो बयान समर्थित हुन्छ वा हुँदैन भन्ने कुराको विवेचना र विश्लेषण मुद्दाको फैसला गर्दा गर्नुपर्छ। तर साबित बयानको अभावमा त्यस्तो विवेचना र विश्लेषणको आधारमा मुलुकी ऐन अदालती बन्दोबस्त महल नम्बर 118 को दफा 18 को प्रयोग गरी अभियुक्तसँग धरौट माग्नु कानुनसंगत हुँदैन भनेर सर्वोच्च अदालतले फैसला गरेको थियो। तसर्थ बन्दी जेफ्री लङलाई तुरुन्त थुनाबाट मुक्त गर्नु भनी नेपालको संविधानको धारा 71 अन्तर्गत प्रत्यार्थीका नाउँमा बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिएको थियो। यस मुद्दामा सर्वोच्च अदालतले एडमिसन र कन्फेसनको बारेमा एउटा महत्त्वपूर्ण नजिर प्रतिपादन गरेको थियो। अपराधसँग सम्बन्धित कुनै तथ्य स्वीकार गर्नु र अपराध स्वीकार गर्नु एउटै कुरा होइन। अभियुक्तले अपराधसँग सम्बन्धित कुनै तथ्य स्वीकार गर्दैमा त्यसलाई साबिती भन्न मिल्दैन। अब यस प्रिन्सिपललाई यस मुद्दासँग जोडेर हेरौँ है त। जेफ्री लङले मैले चोरी गरेको होइन, मलाई ज्याक उडर भन्ने व्यक्तिले हङकङबाट आएको ती सामग्रीहरू छुटाउन अनुरोध गरेर अधिकार पत्र दिएर मैले त्यो सामान लिन मात्रै गएको हुँ, मैले त्यसलाई चोरी पैठारी गरेको होइन, त्यहाँ घडी थियो भन्ने कुरा पनि मलाई थाहा थिएन र म निर्दोष छु भनेर भनेका थिए हैन। अब उनले त्यो सामान म लिन गएको हुँ भनेर मात्र भनेका थिए हैन। जेफ्री लङले प्रहरीलाई बयान दिने क्रममा त्रिभुवन एयरपोर्टको कस्टम अफिस भन्सार कार्यालयमा उनलाई समात्दा उनले के भनेका थिए भन्दा मैले अधिकार पत्र प्राप्त गरे, मलाई त्यो सामान गएर छुटाउनलाई, सामान गएर लिनलाई भनिएको थियो र म सामान लिन आएको हुँ।
उनले आफू सामान लिन गएको एउटा जुन फ्याक्ट हुन्छ त्यो कुरालाई उनले एडमिट गरे, एडमिसन गरे, तर उनले कहीँ कतै पनि ती घडीहरू आफूले चोरी पैठारी गरेको भनेर भनेका पनि थिएनन् र त्यसरी चोरी पैठारी भएको घडीको बारेमा उनलाई थाहा पनि थिएन, हैन? र आफू लिन गएको हो भन्ने एउटा फ्याक्टलाई आफूले एडमिट गर्दैमा उनलाई दोषी ठहर गर्नु मिल्दैन। त्यसकारण यो सिचुएसनमा उनले त्यो माल सामान छुटाउने प्रयास गरेको कुरा उनले एडमिट गरे, स्वीकार गरे भन्दैमा उनले चोरी पैठारीको अपराध स्वीकार गरेका हुन् भनेर भन्न मिल्दैन। उनको उक्त बयान चाहिँ के कतिसम्म विश्वसनीय छ कि छैन भन्ने मुद्दामा चाहिँ अरू एभिडेन्सेसहरू, अरू फ्याक्ट्सहरूबाट पनि त्यो बयानलाई समर्थित हुनुपर्छ भनेर सर्वोच्च अदालतले फैसला गर्यो। So admission does not mean confession. Admission is not equal to confession. Admission is different, confession is different. कुनै कुरालाई, कुनै तथ्यलाई कुनै व्यक्तिले एडमिट गरेको छ भन्दैमा उसले त्यो अपराध गरेको हो भनेर कन्फेस गरेको होइन र उसले त्यो अपराध गरेको हो भनेर प्रमाणित पनि भएको हुँदैन। त्यो प्रमाणित गर्नका लागि उसको बयान मात्रै होइन, अन्य तथ्य, अन्य प्रमाणहरूबाट पनि प्रमाणित हुनुपर्छ भनेर सर्वोच्च अदालतले फैसला सुनायो। मार्सकला कास्कीको केस यति नै हो। यदि तपाईहरूलाई यो केस मन पर्यो भने लाइक, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।